गाइस, फिल्म हेरेर सबजना रुन्छन् भन्नु, तर कोही पनि रोए जस्तो लागेन मलाई। मैले पनि रोइनँ तर।
तो जोक मारा रे, ये हंस रे हलकट हंस।
म त रोइन्छ क्या, पुरा धुर धुर आँसु आउँछ भनेको, आँसु नै आएन केही, यति हेर्न केही आएन आँसु केही।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
त्यो रातिमा फिल्म हेर्न जाने पनि मजै छुट्टी छ गाइस, टक्क लगाएर चाहिँ एकदम रातिमा हावा खान जानु मजै छुट्टी छ नि गाइस। हामी चाहिँ टक्क लगाएर मिलन चौक नै आइसक्यौँ है ल। जुलाई कोसी देखोली कस्तो छ, देखोली कस्तो छ। Hello guys, welcome to my vlog. आजको भ्लगमा सबजनालाई स्वागत छ। आयु सन्जय आर्मी हुन्छ होला। आज हामी कहाँ जाने हाम्रो फिल्म हेर्न जाँदैछौँ, किन भनेपछि आज हामी सारङ्गी फिल्म हेरेर रुन खम्को त्यो मान्छे सब रोहन, हामी नि रुन्छौँ कि नै भनेर चेक गर्न जाँदैछौँ। साथीले त अलरेडी हेरेको थियो नि, जान मान्थेन, बल्ल बल्ल मैले मनाएर साथीसँग जाने टक्क लगाएर एकदम स्पेसल छ होइन, किनभने हाम्रो सँगै आउन प्युठानबाट भाइ भनिन दाइ, त्यही भयो, त्यही खुसीमा होइन हामी दाइ तिनजना दाजुभाइ भएर चाहिँ हामी आज सारङ्गी फिल्म हेर्न गइरहौँ। त्यही पनि यो फिल्म हेरेर सबजना रुन्छन् भनेर त्यही पनि हामी रुन्छौँ कि नै हेरौँ कस्तो हुन्छ हाम्रो रियाक्सन, तर हेरौँ के के हुन्छ सब देखाउँछु ल गाइस, भिडियोमा बनिराख्नु है ल।
लङ्गुर पूर्जा त डरै चलेको त यता त।
पुरै यहाँ त लङ्गुर हो कि।
खेल्न जानुपर्छ के हो?
लगाइ हामी चाहिँ तलको पुलमा नै आइसक्यौँ है त ल। टक्क लाएर चाहिँ तिहार चाहिँ भ्याइएन, यहाँ चाहिँ भैलो चलिरह, लङ्गुर पूर्जा खेलिरहन् मान्छेहरू।
मान्छे लगेर म तल गएर 2000 हराएर ल्याएर आएँ।
ए अस्ति नै भन्नु थियो त।
अलिअलि हाल्न यस्तो खेल्ने होइन कि, अलिअलि हाल्न यस्तो दाउ यस्तो रहेछ भनेर बुझेर खेल्ने।
त्यहाँ त कहिले नजित्दो रहेछन् के।
त्यो बनाएको त्यस्तो गोटी नै बनाउँछन् के।
त्यो गोठी अनि पिठो हालेर के के गर्दो रहेछन् कि त्यहाँ।
यो छक्के त पर्थ्यो क्या, छक्के त पर्थ्यो क्या।
ए पर्थ्यो के पर्थ्यो। त्यो सुमनतिर त आफै कति थाहा पाएको थियौँ।
सो अलराइट गाइस, यहाँ भिड देख्न सक्नुहुन्छ, क्या के भैलोको भिड हो क्या, हेर्नु न यस्तो भिड छ पुरा। के को भिड हो यहाँ, भैलो चलिरहेको छ गाइस। ल देख्न सक्नुहुन्छ पुरा भिड छ, भैलो अझै भ्याइएन यतातिर बुटोलमा चाहिँ फेरि पुरा चलपल छ। देख्न सक्नुहुन्छ गाइस, आज त रमाइलो हान्नुपर्छ आज फिल्म हेरेर गाइस। ऊ यता नि भैलो चल्यो ल, नाचगान चल्छ पुरा, भैलो चलिरह्यो बुटोलमा त गाइस। टक्क लाएर चाहिँ हामी चाहिँ अहिले टक्क लाएर यहाँ चाहिँ तलको माथिको पुलमा आइसक्यौँ है, यो तिन कुनेमा आइसक्यौँ। फिल्म चाहिँ स्टार्ट भइसक्यो गाइस, हेर्नु न टाइम कति भयो, टाइम देखाइदिन्छु है ल। यहाँ 5 कति भयो, 5 बजेर 40 मिनट गइसक्यो गाइस। फिल्म चाहिँ सुरु हुने 5:40मा, हामी चाहिँ टाइम चाहिँ सुरु भइसक्यो, अब के गर्ने। अलरेडी गाइस, यो रातिमा फिल्म हेर्न जाने पनि मजै छुट्टी छ गाइस, टक्क लगाएर चाहिँ एकदम रातिमा हावा खान जानु मजै छुट्टी छ नि गाइस। हामी चाहिँ टक्क लगाएर मिलन चौक नै आइसक्यौँ है ल। यहाँ चाहिँ थोरै भिड जस्तो अहिले चाहिँ हामी चाहिँ यिनीमा हेर्न जाँदैछौँ। मैले चाहिँ आफ्टर लङ टाइम पछि हो गाइस भ्लग नि गराएको, आज धेरै पछि गरायो गाइस। देख्न सक्नुहुन्छ ल बाटोको हालत कस्तो, टिकट पो पाइन्छ कि नै गाइस। आज फिल्म चाहिँ चलिरहेको राम्रै, टिकट कस्तो, फिल्मै राम्रै जस्तो लाग्यो मलाई चाहिँ। ल हामी चाहिँ अहिले आइसक्यौँ है त लगाइ चाहिँ यो फिल्म हेर्ने बुटोल सिटी सेन्टरमा हेर्नु पर्छ अब चाहिँ।
लगाए चाहिँ आइसक्यौँ है त हामी चाहिँ। मान्छेहरू हेर्नु मेन त बाइक यति छन्, मान्छेहरू आइरहेको पुरा हेर्नु भिड नै छ, बाइक यति धेरै छ गाइस, हेर्नु न यता बाइक राख्ने ठाउँ नै छैन यहाँ त। सो अलराइट गाइस, भर्खर टिकट निकालिसक्यौँ, पुरै प्याक थियो, त्यही भएर हामी मुनि बस्यौँ। ल अब चाहिँ हामी टक्क लगाएर जाँदैछौँ। ल लिफ्ट चाहिँ अब खुल्छ हेरौँ है ल। चाहिँ यहाँ ल हेरिसकेको छ नि त्यही 4 महिना। ल गाइस टक्क लगाएर हामी जाँदैछौँ साथी र म। ल दुईजना चाहिँ फिल्म चाहिँ सुरु भइसक्यो। ल देख्न सक्नुहुन्छ यता। ल यो यता तिनमा पो आयो त। लगाइ चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ है टक्क लगाएर। ल पछाडि हुन पर्ने मिल्दै मिल्दैन, 0.5 मिल्दैन। सो अलराइट गाइस, अहिले चाहिँ हाफ नि भइसक्यो टक्क लगाएर। अहिले साथी र म भए चाहिँ पपकर्न ल्याउनु लाग्यौँ। अहिले चाहिँ अझै रुनी सुरु भएन अझै इमोसनल अब एकछिनमा सुरु हुन्छ। हाफ भयो टक्क लगाएर मान्छेहरू पनि देख्न सक्नु कतिजना आएको छ यार, मान्छे पुरै प्याक छ। ल अब चाहिँ हामी टक्क लगाएर पपकर्न ल्याउन पर्ने हुन्छ एउटा। ल
धेरै पटक फोन लगाएँ, लागेन। तिम्रो बोली सुन्न नपाएको धेरै भयो बा। अब त तिमी बुढो भइसक्यौ, धेरै टाढा टाढा नजानु। यो कुरा सबैभन्दा पहिले तिमीलाई सुनाउन चाहन्थे। अब तिमी डाक्टरको बा बनेका छौ। तिम्रा दुःखका दिन सकिए बा। तिम्रो कान्छो कमलले अब डाक्टर कमल गन्धर्व बनेर।
सो अलराइट गाइस, फिल्म हेरेर सबजना रुन्छन् भन्नु, तर कोही पनि रोए जस्तो लागेन मलाई। मैले पनि रोइनँ यार, तर रुनी हो मैले किन रोइनँ यार, पछि रोइनँ इमोसनली भएन खै किन आँसु चाहिँ आएन मेरो त। म त रोइन्छ क्या पुरा धुर धुर आँसु आउँछ भनेको, आँसु नि आएन केही, यति होइन केही आएन आँसु नि केही, पुरा आँसु आउँछ भनेको तर आएन यार। तर किन यस्तो फिल्म कस्तो हेर्नु ठिकै त्यो त पहिले हेर्थेँ नि, ठिकै थियो फिल्म चाहिँ राम्रो थियो भनेर लगाएर तपाईँले हेर्न होला। हामी चाहिँ टक्क लगाएर जाँदैछौँ, पुरा प्याकिङ थियो आज चाहिँ टक्क लगाएर। मेरो नयाँ लुक नि देख्न होला, केही नयाँ छ होला कमेन्ट गर्नु किन नयाँ देखियो आज, हाँसेको थाहा होला तपाईँलाई।
अरे कहना क्या चाहते हो?
टक्क लगाएर जाँदैछौँ हामी पनि सबजना ल, मान्छेहरू पनि सब झरिरहन् ल। टक्क अब चाहिँ हामी घरतिर चल्न पऱ्यो भने चाहिँ टक्क लगाएर चाहिँ। ल के कस्तो लाग्यो सानो मेरो लाइक कमेन्ट सेयर हान्न नबिर्सिनु होला। Thanks for watching the video, don't forget to like, subscribe and share guys. Bye bye see guys. ल जय नेपाल भन्दैन ल, जय नेपाल ल।